We are going to build a parallel bars. Plus अब यसको धेरै नै भेरिएसनहरू हामीले गर्न मिल्छ, यसमा फलो गर्न मिल्छ, तर नर्मल पुसअप बारमा चाहिँ गर्न मिल्दैन, किनभने त्यो अलिकति चिप मेटेरियलले बनेको हुन्छ। Hey guys, welcome to your channel The Barbell Bicep and I am Pratik Khadka. So आजको भिडियोमा चाहिँ we are going to build a parallel bars. Parallel bars भनेको चाहिँ पुसअप बारभन्दा अलिकति फरक हो, फरक पनि धेरै नै फरक हो, हेर्दाखेरि उस्तै देखिन्छ होइन, तर कामहरू त अलमोस्ट सिमिलर नै हुन्छ होइन। तर प्यारलेल बार्स र पुसअप बारमा फरक के हुन्छ भनेदेखि प्यारलेल बार चाहिँ हल्का हेभी हुन्छ पुसअप बारभन्दा, सो that अब हामीले गर्ने एक्सर्साइजहरूको मुभमेन्टहरूलाई त्यसले इम्ब्यालेन्स नहोस्। अनि सेकेन्ड भनेको चाहिँ अलिकति लङ हुन्छ हाइटमा, सो that यो एक्सर्साइजहरू गर्दाखेरि धेरै डिस्टेन्सहरू कभर गर्न मिलोस्। हाम्रो चाहिँ फ्लोर पुसअप गर्दाखेरि र कुनै ठाउँमा हात राखेर गर्दाखेरि जुन हाम्रो डिस्टेन्स ट्राभल हुन्छ नि, हो त्यसमा फरक पर्छ। सो अब यो प्यारलेल बार्सले नै त्यही नै गर्छ पुसअप बारभन्दा, तर अलिकति डिस्टेन्स चाहिँ बढी कभर गर्ने भएर चाहिँ मलाई प्यारलेल बार्स ठिक लाग्छ। प्लस अब यसको धेरै नै भेरिएसनहरू हामीले गर्न मिल्छ, यसमा फलो गर्न मिल्छ, तर नर्मल पुसअप बारमा चाहिँ गर्न मिल्दैन, किनभने त्यो अलिकति चिप मेटेरियलले बनेको हुन्छ, भाँचिन त भाँचिँदैन, जस हल्का हुने भएको भएर इम्ब्यालेन्स चाहिँ हुनसक्छ। मैले चाहिँ अब फर्स्टमा चाहिँ उसको लागि बनाएको थिएँ, आफ्नो लागि बनाएको थिएँ 2014मा। अनि अहिले चाहिँ मैले भाइको लागि बनाइदिएको। अब डिफ्रेन्स के छ भनेदेखि मैले चाहिँ त्यो बेला स्क्रैप मेटेरियलबाट गरेको थिएँ, किनभने मेरो घरमा रिनोभेसनको काम भइरहेको थियो, हाम्रो सेडहरू थपिराख्नु भएको थियो, अनि त्यसले गर्दाखेरि मैले त्यसैले बनाइदिएको। अब भाइकोमा चाहिँ मसँग मेटेरियल सेलेक्सन गर्नलाई पनि अब अपर्च्युनिटी छ, किनभने अब उसलाई चाहिँ स्क्रैचबाटै बनाउनु लागेको, अब स्क्रैपबाट बनाउनु लागेको होइन। So I would be changing few things, starting with त्यो तलको फाउन्डेसन। फाउन्डेसनमा हामीले चारवटा खुट्टा युज गर्नुपर्छ होइन। अब मैले चाहिँ नर्मली पातलो खुट्टा युज गरेको छ, जुन 1 इन्चको छ होइन, स्क्वायर पाइपिङ छ, तर उसलाई चाहिँ मैले 1.5 इन्चको फ्ल्याट अनि हाइट चाहिँ 1 इन्चको राख्छु होइन। यसको लेन्थ चाहिँ 6 इन्चेस हुन्छ। अनि अर्को जुन बिचमा राख्ने हाइट हुन्छ त्यो हाइटको पनि सेम बार युज गर्छु, त्यसमा पनि 6 इन्चेस नै हाइट राख्छु। अनि माथिको जुन ह्यान्डल छ हामीले ग्रिप गर्ने, त्यसलाई पनि 6 इन्चेस नै राख्छु, किनभने 6 इन्चेसभन्दा कम आउँदाखेरि चाहिँ अलिकति इम्ब्यालेन्स हुने कि जस्तो लाग्छ मलाई है। अब मलाई किनभने अब भाइले गर्दैछ, is very much beginner to this, so उसलाई यो गराउँदाखेरि घाइते वाइते नहोस्, किनभने अब उसले अब बाहिर एक्सर्साइज गर्ने भनेको छ मलाई, बाहिर दादा एउटा पुलअप बार र अब एउटा यो पुसअप गर्ने सेटअप गर्छु म बाहिरै, अनि बाहिर एक्सर्साइजहरू गर्छु भन्दैछ। So which is a good thing for him, so he should start as well होइन। अब मेरो सबै भाइहरूले यसरी नै सुरु गरेको थिएँ, तर he want parallel bars, so I build one for him, because मैले युज गर्थेँ होइन, उसले पनि त्यही देख्यो, so I build that for him. अनि अल्सो मार्केटमा पाउनुभन्दा पुसअप बारभन्दा यो चिपर पर्छ, किनभने अब यो त स्क्रैचबाट बनाएको हो होइन। अब if you are going for scrap metal, then scrap गर्दा झन् सस्तो पर्छ, अब अराउन्ड एक दुई सयमा तपाईँको निप्टिन्छ बनाएर। तर if you are going with अब उनीहरूसँगै गएर होइन, अब मेटेरियल पनि आफै सेलेक्सन गरेर गर्ने हो भने चाहिँ अलिकति महँगो पर्छ। यो बिल्ड चाहिँ cost around 500 rupees, which is around $5, which is nothing in compare to the bar that you get in store. And also this is custom made as per my design and my experiences. अनि सेकेन्ड थिङ is अब क्लिनअप गर्न अलिकति नेसेसरी छ होइन। अब क्लिनअप गर्दाखेरि पनि अब if you want to होइन, you can use त्यो जीआई पाइपहरू, सो that अब कलर सलर गर्न पनि प्रब्लम नहोस्, हल्का भारी पनि हुन्छ, हेभी पनि हुन्छ, त्यसले गर्दा खासै अब इन्जियर्ड हुने पनि चान्सेस भएन नलडेपछि त। अनि प्लस अब जीआई पाइपको चाहिँ अब लङ्जेभिटी पनि धेरै हुन्छ यो फलाम हेरिकन, किनभने जीआई पाइप, जीआई भनेको चाहिँ मेटलमा बाहिरपट्टि कोटेड हुन्छ होइन। अब त्यसले गर्दाखेरि पानी धुलो सुलो जहाँ फालिदियो होइन, त्यसले केही हुँदैन। तर यसको लागि चाहिँ रङ लाउनु पनि नेसेसरी छ। अनि प्लस यसको सार्प एजेसहरू फर्स्टमा चाहिँ रिमुभ गर्ने, रस्टहरू रिमुभ गरेर उसको यसमा कलर गऱ्यो भने चाहिँ एकदमै दामी हुन्छ। सँगसँगै हाम्रो अब घर पनि अलिक कलर गरिरहेको भएको र म सामान पनि निकाल्नै पर्ने थियो होइन। सो भाइलाई पनि सजिलो भयो उसलाई नै अब रङसङ लाउनलाई। So we bought this home. अनि इनामेल लगायो, फर्स्टमा प्राइमर कोट गऱ्यो, अनि त्यसपछि इनामेल लगाइदियो। And also I colored all my equipment. And I have been a biggest fan of sunrise since अब यो लकडाउन एन्ड एभ्रिथिङ। अब म चाहिँ खासै अब बिहान उठेर एकदम हुन्छ नि, 6 नै बजे उठ्ने, 5 बजे उठ्ने खालको मान्छे थिएन बिफोर this lockdown होइन। तर I started waking up early because अब दिनभरिको टाइम भनेको फ्यामिलीलाई, फ्रेन्ड्सलाई होइन, जति पनि छ आफ्नो मान्छेहरू चिन्ने जान्नेहरूको सबैलाई दिने टाइम रहेछ क्या। तर जुन यो बिहानको टाइम हुन्छ, बिहानको टाइम भनेको चाहिँ आफ्नो लागि टाइम हो क्या। So you can do anything यो टाइममा चाहिँ, अनि you will feel much productive if you are waking up early. I feel very charged with energy after being in the sun बिहान उठ्ने बित्तिकै। अब I suggest you guys to wake up early as well, or you can follow our channel and also Follow the video. मैले होम जिम भन्ने एउटा च्यानल के अरे प्लेलिस्ट बनाएको छु। त्यो होम जिमको प्लेलिस्टमा मैले यो भिडियो सहित अब त्योभन्दा अगाडि बनाएको रेजिस्टेन्स ब्यान्ड, त्योभन्दा अगाडि बनाएको केबल मेसिन, तिनटै भिडियो हालिदिन्छु म होइन।
Bye bye, take care, namaste. As always, I forget to do the ending. And lastly, if you have any comment or queries regarding the videos or any fitness related question, you can post them in the comment or send us directly in our social media handles. Link is in the description, and I will try to reach you as soon as possible. And happy Mahashivaratri to all the devotees of Lord Shiva. May Lord Shiva bless you all, and try remembering him for all his personality besides Gaja, Bhang and Dhaturo. And I hope you have a great day ahead. Thank you for all your love and support.